आज चाहिँ हामी अर्बिट र सेलको बारेमा चाहिँ डिस्कस गर्छौँ। यो सँगसँगै हामी सब सेल अनि त्यसपछि गएर अर्बाइटलको पनि कुरा गर्छौँ। अब अर्बिट अथवा सेल भन्नाले के बुझिन्छ भन्दाखेरि बोर्स एटमिक मोडलमा हामीले चाहिँ इलेक्ट्रोनले चाहिँ न्युक्लियसलाई चाहिँ सर्कुलर पाथमा घुम्छ र त्यसैलाई हामीले अर्बिट अथवा सेल भनिन्छ भनेर भन्न सक्छौँ। According to Bohr atomic model, electrons revolve around the nucleus in a circular path is called orbit or shell. It is represented by principal quantum number n. The principal quantum number n is equal to 1, 2, 3, 4 represent K, L, M, N shell. The maximum number of electrons, that orbit or shell can be calculated by 2n square. हामीले चाहिँ यहाँ चाहिँ अर्बिट भनेको के हो भनेर कुरा गऱ्यौँ। अर्बिट भनेको according to the Bohr's atomic model electrons revolve around the nucleus in a circular path is called orbit or shell. इलेक्ट्रोनले चाहिँ न्युक्लियसलाई चाहिँ सर्कुलर पाथमा घुम्ने बाटोलाई चाहिँ हामीले के भनिन्छ, अर्बिट अथवा सेल भनिन्छ। यसलाई चाहिँ प्रिन्सिपल क्वान्टम नम्बरमा चाहिँ एनले रिप्रेजेन्ट गर्छ। प्रिन्सिपल यसलाई चाहिँ क्वान्टम नम्बरमा भन्नुपर्दा प्रिन्सिपल क्वान्टम नम्बर एनले रिप्रेजेन्ट गर्छ भन्ने कुरा भयो। अब प्रिन्सिपल क्वान्टम नम्बर 1 2 3 4 भन्नाले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि केएलएमएन सेललाई रिप्रेजेन्ट गर्छ। अनि त्यसपछि the maximum number of electrons that orbit or shell can be that can accommodate the maximum number of electrons that orbit or shell can accommodate calculated by 2n square रुलबाट चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ एउटा अर्बिटमा कतिवटा इलेक्ट्रोन रहन्छन् भन्ने कुरा चाहिँ छ। अब हामीले चाहिँ यहाँ एउटा न्युक्लियस भयो, न्युक्लियसलाई चाहिँ यसरी इलेक्ट्रोनलाई चाहिँ सर्कुलर अर्बिट हो, यो चाहिँ अर्बिट हो, यो चाहिँ सेल हो, यो न्युक्लियस हो। अनि सेल अथवा अर्बिट भनेको चाहिँ यो सर्कुलर पाथ छ, यो सेल अर्बिट हो, यो सर्कुलर पाथ चाहिँ जहाँ चाहिँ electron revolve around the nucleus.
अनि त्यसपछि गएर यो सेलहरू चाहिँ यहाँ यो चाहिँ के सेल, यो एल सेल, यो एम सेलले जनाउँछ। यति बेला चाहिँ principal quantum number n equal to 1 हुन्छ, n equal to 2 हुन्छ, n equal to 3 छ। यसरी चाहिँ हामीले अर्बिटको बारेमा भन्न सक्छौँ। त्यसपछि हामी सबसेलको बारेमा कुरा गर्छौँ। सबसेल भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ सबसेल चाहिँ अर्बिटभन्दा भित्र हुन्छ, जहाँ चाहिँ न्युक्लियस मुभ गर्न सक्छ भनेर भनियो भने त्यसलाई के भनिन्छ? सबसेल भनिन्छ। अब लेखौँ, Subshell is the pathway in which electrons move within the shell. Subshell भनेको के रहेछ भन्दाखेरि यो चाहिँ एउटा बाटो रहेछ जहाँ चाहिँ इलेक्ट्रोन मुभ गर्न सक्छ, के भित्र चाहिँ? सेलभित्र चाहिँ। भनेपछि सबसेल चाहिँ के भित्र हुने रहेछ? सेलभित्र हुने रहेछ। चार प्रकारको सबसेल छ। There are four subshells. यिनीहरू कुन कुन हुन् त? S shell, S subshell, P subshell, D subshell, F subshell. अनि त्यसपछि यो सबसेललाई चाहिँ हामीले एजिमुथल क्वान्टम नम्बरले डिनोट गर्न सकिन्छ भन्ने कुरा पनि छ, तर यो त्यो कुरा हामी यहाँ गर्दैनौँ। अब एउटा सबसेलमा चाहिँ कतिवटा इलेक्ट्रोन अटाउँछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ 2l + 1 फर्मुलाले क्यालकुलेट गर्न सकिन्छ। पहिला सुरु हामी के जाऊँ, Subshell is represented by azimuthal quantum नम्बरले यसलाई जनाइन्छ। एजिमुथल क्वान्टम नम्बर भनेको के हो भन्दाखेरि एल। सबसेललाई चाहिँ एजिमुथल क्वान्टम नम्बरले जनाइन्छ, जसलाई चाहिँ एल भनिन्छ। अनि त्यसपछि गएर लेखौँ, each subshell can hold different number of electrons is given by formula 2 into 2l plus 1। अब यसले के भन्यो भन्दाखेरि एउटा सबसेलले चाहिँ यी subshell can hold different number of electron भनेको एसपिडिएफ जुन छ नि सबसेल, त्यसले चाहिँ फरक फरक इलेक्ट्रोन होल्ड गर्न सक्छ भन्ने कुरा छ। अनि यो चाहिँ एउटा फर्मुलाबाट क्यालकुलेट गर्न सकिन्छ, 2 into 2l plus 1 भन्ने फर्मुला छ। के छ? 2 into 2l plus 1 भन्ने फर्मुला छ। एल भनेको के रहेछ? एजिमुथल क्वान्टम नम्बर छ, एजिमुथल क्वान्टम नम्बर हो एल भनेको चाहिँ। अब हामी यहाँ कतिवटा इलेक्ट्रोन यहाँ के कुरा लेखौँ न त। ल, एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर भयो, के एलिमेन्ट सेल भयो। अनि सबसेल भनेको यहाँ लेखौँ, एन भनेको 1 2 3 4 भयो भने सबसेल चाहिँ कतिवटा अटाउँछ भन्दाखेरि यसमा के सेलमा चाहिँ कतिवटा, यो भनेको के सेल हो, एल सेल हो, एम सेल हो, एन सेल हो। अनि एस अटाउँछ भने एल सेलमा एसपी सबसेल अटाउँछ, यसमा एसपिडी, अनि एन सेलमा एसपिडिएफ सबसेल अटाउँछ, हैन। त्यसो भए एउटा सबसेलले कति नम्बरवटा इलेक्ट्रोन होल्ड गर्न सक्छ भन्ने कुरा आयो, हैन। ल अब यो छोडिदिउँ, यो एउटा भयो सबसेल। अब अर्को यहाँ सबसेल छ, सबसेल भनेको एस पी डी एफ छ। अनि त्यसपछि यता 2 into 2l plus 1 भन्ने फर्मुला छ। भनेको चाहिँ यो भनेको के हो? Maximum number of electron hold by subshell. Maximum number of electron चाहिँ सबसेलले कतिवटा लिन सक्छ भन्ने कुरा हो। अब यो फर्मुलामा राखौँ। यो फर्मुला राख्दाखेरि के हुन्छ भन्दाखेरि हामीले के बुझ्न पर्यो भने एल भनेको एलको भ्यालु भनेको एन माइनस वान हुन्छ। के हुन्छ? N minus one. अब यहाँ वान छ नि, एन माइनस वान हुन्छ। अब एलको भ्यालु एन माइनस वान भएपछि अब निकालौँ। पहिलो सेलमा एलको भ्यालु यसको अब एजिमुथल क्वान्टम नम्बरमा भन्नुपर्दा यसको भ्यालु भनेको 0 1 2 3 पनि हुन्छ। यो एजिमुथल क्वान्टम नम्बरले भन्नुपर्दा एल भनेको चाहिँ 0 हो, पी भनेको 1 हो, 2 भनेको डी हो, अनि 3 भनेको एफ हो कि। अब निकालौँ न यो फर्मुलामा राखेर 2 0 1 भनेपछि कति भयो? यस सबसेलमा दुईवटा इलेक्ट्रोन हटाउँदो रहेछ। पी सेलमा कतिवटा हटाउँछ? 1, 2 1 जा 2 र 3 गर्दाखेरि कतिवटा हटाउँदो रहेछ? 6वटा इलेक्ट्रोन हटाउँदो रहेछ। त्यसै गरी यसमा कतिवटा हटाउँदो रहेछ डी सेलमा भने 2 2 इन्टु 2 प्लस 1 गर्दा कति हुन्छ? 2 दुना 4 1 5, 5 दुना 10वटा इलेक्ट्रोन हटाउँदो रहेछ। त्यसै गरी एफमा कतिवटा हटाउँछ? एफमा हटाउँछ 14वटा इलेक्ट्रोन। यसको मतलब के भयो? यस सबसेलमा दुईटा इलेक्ट्रोन हटाउँछ। अनि त्यसपछि गएर पी सबसेलमा 6वटा इलेक्ट्रोन, डी सबसेलमा कतिवटा इलेक्ट्रोन? 10वटा। अनि त्यसपछि एफ सबसेलमा कतिवटा? 14वटा। हामीले यसरी चाहिँ निकाल्न सक्छौँ। Thank you. र अर्को हामी अर्बाइटलको कुरा गर्दैछौँ। अर्बाइटल भनेको के हो भन्ने कुरा चाहिँ अब हामीले के बुझ्न पर्यो भने सेलभित्र सबसेल हुन्छ अनि सबसेलभित्र अर्बाइटल हुन्छ र एउटा अर्बाइटलले चाहिँ बडीमा कतिवटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन होल्ड गर्न सक्छ भन्ने कुरा चाहिँ बुझिराखौँ है। होल्ड दुईटा इलेक्ट्रोन, अर्बाइटलले दुईटा इलेक्ट्रोन होल्ड गर्न सक्छ भन्ने कुरा। अब यसको डेफिनेसन लेखौँ। अर्बाइटल भनेको के हो भन्दाखेरि an orbital is the three dimensional space around the nucleus within which the possibility of finding nucleus लेखेको छ है यो, finding electron is maximum, finding electron is maximum. Orbital भनेको के रहेछ भन्दाखेरि थ्री डाइमेन्सनल स्पेस रहेछ। न्युक्लियसको वरिपरि घुम्ने थ्री डाइमेन्सनल स्पेस रहेछ, जहाँ चाहिँ पोसिबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन चाहिँ म्याक्सिमम हुन्छ, जहाँ चाहिँ इलेक्ट्रोन पाइने सम्भावना चाहिँ धेरै हुन्छ भन्ने कुरा हो। अनि त्यसपछि गएर यसरी भन्न सकिन्छ, an orbital is the three dimensional space around the nucleus within which the probability of finding electron is maximum. न्युक्लियसको वरिपरि हुने थ्री डाइमेन्सनल स्पेस जहाँ चाहिँ इलेक्ट्रोन पाउने सम्भावना चाहिँ बढी छ भन्ने कुरा छ। अब चाहिँ हाम्रो के छ भने एउटा सबसेलमा चाहिँ कतिवटा एउटा सबसेलमा चाहिँ कतिवटा अर्बाइटल हुन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ है। Maximum number of orbital in any subshell, in any subshell भनेको चाहिँ 2l + 1 फर्मुलाबाट हामी निकाल्न सक्छौँ। यो फर्मुलाबाट नि एउटा अर्बाइटलमा एउटा सबसेलमा कतिवटा अर्बाइटल हुन्छ भन्ने कुरा चाहिँ हामीले 2l + 1 फर्मुलाबाट निकाल्न सक्छौँ। अब हामी यहाँ निकाल्छौँ है, केही कुराहरू हामी यहाँ गर्छौँ। पहिला सुरु हामीले अब यहाँ के लेख्यौँ भने सबसेल लेखौँ। यहाँ सबसेल भनेको कुन कुन? S P D F. अब त्यसपछि गएर एउटा सबसेलमा चाहिँ कतिवटा अर्बाइटल हुन्छ भन्ने कुरा निकाल्दैछौँ। Number of orbital यो निकाल्ने फर्मुला के छ भन्दाखेरि 2l + 1। अघि हामीले भनिसक्यौँ यसको लागि एलको भ्यालु 0 हुन्छ, पीको लागि 1 हुन्छ, डीको लागि 2 हुन्छ र एफको लागि कति हुन्छ? 3 हुन्छ। भने अब यो फर्मुलाबाट हामी नम्बर अफ अर्बाइटल निकाल्छौँ। अब यस सबसेलमा कति हुन्छ भन्दाखेरि 2 × 0 + 1 गर्दाखेरि कति हुन्छ भन्दाखेरि यस अर्बाइटलमा चाहिँ 2 × 0 + 1 गर्दाखेरि यसको नम्बर अफ अर्बाइटल 1 हुन्छ यस सबसेलमा। पी सबसेलमा कति हुन्छ भन्दाखेरि 3 हुन्छ। अब डी सबसेलमा कति हुन्छ? 2 3 4 1 5 हुन्छ। र एफ सेलमा कतिवटा हुन्छ? 2 3 6 1 7वटा हुन्छ, 7वटा हुन्छ। यसरी हामी नम्बर अफ अर्बाइटल निकाल्न सक्छौँ है। अब नम्बर अफ अर्बाइटल भयो। अब यो नम्बर अफ अर्बाइटलको यसको चाहिँ अर्बाइटलहरूको आफ्नै नाम छ कि। अब यसको नेम चाहिँ के भनेर भनिन्छ भने अब यस अर्बाइटलमा त एउटा मात्र अर्बाइटल, यस सबसेलमा त एउटा मात्र अर्बाइटल भयो नि त, जसले गर्दा यहाँ यसलाई के भनिन्छ? यसलाई यसको नाम चाहिँ यस अर्बाइटलै हुन्छ। यस सबसेलको अर्बाइटलको नाम के हुन्छ? यस सबसेलको अर्बाइटलको नाम हुन्छ यस अर्बाइटल। पीको लागि चाहिँ के छ भने तिनवटा छ नि त, त्यसो भएपछि पिएक्स, पिवाई, पिजेड हुन्छ। त्यसै गरी डी सबसेलमा चाहिँ 5वटा अर्बाइटल हुँदो रहेछ। अब तिनीहरूलाई चाहिँ के नामले भनिन्छ भन्ने कुरा लेखौँ है यहाँ, डिएक्सवाई, डिवाइजेड, डिजेडएक्स अनि dx square minus y square र डिजेड स्क्वायर हुन्छ। यसमा 7वटा हुन्छ अर्बाइटल, त्यसको नाम 7वटा छ, तर त्यति युज नहुने भएर मैले यहाँ लेखिनँ है, यो चाहिँ लेखिनँ। यति कुरा चाहिँ अब हामी निकाल्न जान पर्यो। अर्बाइटल भनेको के रहेछ भन्दाखेरि 3 dimensional space around the nucleus within which possibility of finding electron चाहिँ के हुँदो रहेछ? म्याक्सिमम हुँदो रहेछ। अनि त्यसपछि एउटा कुनै पनि सबसेलमा कतिवटा अर्बाइटल हुन्छ भनेर निकाल्ने फर्मुला भनेको 2l + 1 हो। एल भनेको चाहिँ एजिमुथल क्वान्टम नम्बर हो। Thank you.